मेष राशि हुनेहरूको लागि यो महिना उत्तम रहनेछ। पञ्चम भावमा सूर्य र केतुको युतिले निर्णय लिने क्षमतामा वृद्धि हुनेछ। पढाइमा रुचि बढ्नेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। चतुर्थ स्थानमा शुक्रको गोचरले कार्यक्षेत्रमा वा रचनात्मक कार्यहरूमा उत्तरदायित्व बढाउनेछ। यद्यपि महिनाको मध्यदेखि सूर्य र बुधको युतिले आँटेको कार्यमा सफलता मिल्नेछ। अधिकारी र उच्चपदस्थ व्यक्तिहरूको साथ पाइनेछ। षष्ठ स्थानमा मंगलको गोचरले साहस र पराक्रममा वृद्धि हुनेछ। पुरानो रोगमा सुधार आउनेछ। नकारात्मक कुरामा मन धेरै जान सक्छ, सावधान रहनुहोस्। युवा वर्गलाई करियरलाई लिएर नयाँ अवसर मिल्नेछ। शत्रुहरू पराजित हुनेछन्। द्वादश स्थानको शनिले बहस र जिद्दीपनलाई बढाउनेछ, सचेत रहनुहोस्। लामो दूरीको यात्राको योग छ। शत्रुहरू पराजित हुनेछन्। तृतीय स्थानको गुरुले गर्दा दाम्पत्य जीवन सुमधुर रहनेछ। साझेदारी व्यापार विस्तारका नीतिहरू बढ्नेछन्। भाग्यको साथ पाइनेछ। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गरौं।